जय मसीह, स्वागत छ हजुरहरूलाई ग्रेस अफ गड च्यानलमा। आज हामी पढेर सुन्दैछौँ यशैयाको अध्याय 11। यसीबाट निस्केको हाँगा। यिशैको खुट्टाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन, तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनुहुनेछ। पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ र उहाँको कम्मरको पटुका सत्यता हुनेछ। ब्वाँसो चाहिँ थुमासित बस्नेछ र चितुवा पाठासित सुतेर बस्नेछ। बाछा सिंह र एक वर्षे पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछ। र सिंहले गोरुले झैँ पराल खानेछ, दुधे बालकले गोमन सर्पको कुरको नजिक खेल्नेछ र भर्खर दुध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिएझैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछन्। इजरायल र यहूदाको विजय साथ आगमन। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन परमप्रभुले अस्सुर, तल्लो र माथिल्लो मिश्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्ना प्रजाको बाँकी रहेको भागलाई छुटाउनलाई आफ्नो हात फेरि दोस्रो पल्ट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूका निम्ति एउटा झन्डा खडा गर्नुहुनेछ र इजरायलका निकालिएकाहरूलाई र यहूदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गराउनुहुनेछ। एफ्राइमको सेखी झर्नेछ र यहूदाका शत्रुहरू नष्ट हुनेछन्। एफ्राइमले यहूदासँग डाह गर्ने छैन, न त यहूदा एफ्राइमको शत्रु हुनेछ। तिनीहरू पश्चिमतिर पलिश्त देशको भिरालोमा बेक हानेर जानेछन्। तिनीहरूले मिलेर पूर्वका मानिसहरूलाई लुट्नेछन्। तिनीहरूले एदोम र मोआबमाथि हात हाल्नेछन् र अमोनीहरू तिनीहरूका अधीनमा हुनेछन्। परमप्रभुले मिश्र देशको समुद्रको खाडीलाई बिल्कुलै सुकाउनुहुनेछ। उहाँले युफ्रेटिस नदीमाथि लुहसित आफ्नो हात चलाउनुहुनेछ र त्यसलाई सातवटा खोलाहरूमा विभाजन गर्नुहुनेछ र त्यसमा मानिसहरू जुत्ता लाएर सुक्खै तरेर जानेछन्। आफ्ना प्रजाका बाँचेको भागको निम्ति असुरबाट आउनलाई एउटा यस्तो मूल बाटो हुनेछ जस्तो मिश्र देशबाट आउँदा इजरायलको निम्ति भएको थियो। आमेन। यहाँहरू सबैलाई परमेश्वरले धेरै आशिष दिउन्।